नमस्कार साथीहरू, आज हामीहरूले कृषि विकास बैंकको बारेमा जान्नेछौँ। कृषि विकास बैंक कहिले किन स्थापना भयो, यसले के के काम गर्छ अनि यसको पुँजी कति छ, यसका शाखा कति छन्, यसको बारेमा जान्ने प्रयास गर्नेछौँ। सँगै वाणिज्य बैंकहरू अरू पनि छन्, तर कृषि विकास बैंक नै किन चाहियो त भन्ने बारेमा पनि हामी हेर्नेछौँ। कृषि विकास बैंकको स्थापना विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास ऐन 2024 अन्तर्गत भएको हो। ग्रामीण क्षेत्रमा कृषकलाई सहज रूपमा वित्तीय तथा प्राविधिक सहयोग पुर्याउने, वित्तीय तथा प्राविधिक हैन, वित्तीय भनेको कर्जा हो, प्राविधिक भनेको तालिम दिने कृषि सम्बन्धी प्राविधिक सहयोग पुर्याउने, कृषिको उत्पादन वृद्धि गर्ने मुख्य उद्देश्य, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले कृषि विकास बैंक स्थापना भएको हो। अहिले देशका 77वटै जिल्लामा कृषि विकास बैंक पुगेको छ। अनि जम्मा 285 शाखाहरू छन् कृषि विकास बैंकका देशैभरि। अनि कृषि विकास बैंक स्थापना 2024 माघ 7 गते भयो हैन। अनि फेरि 2000 इतिहास हेर्दाखेरि विक्रम सम्वत 2030 मा यसमा भूमि सुधार र बचत संस्थान गाभिएको थियो हैन। अनि 2041 देखि वाणिज्य बैंक बनेर कारोबार समेत सुरु गर्यो। अनि त्यस्तै गरी 2058 असार 22 गते साना किसान विकास बैंक स्थापना भयो हैन। यो हामीले वेबसाइटमा हेर्न सकिन्छ। अनि 2062मा क वर्गको वित्तीय संस्थाको इजाजत प्राप्त गर्यो। यसरी विकास भयो। भिजन भनेको साझा समृद्धिका लागि सबैको रोजाइको बैंक हुने के हो त कृषि विकास बैंकको भिजन हो। मुख्य उद्देश्यहरू कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन वित्तीय र प्राविधिक सहयोग उपलब्ध गराउने अनि मुख्य उद्देश्य भयो। कृषक, साना उद्यमी, मजदुर र विपन्न वर्गलाई लक्षित गरी कर्जा प्रदान गर्ने, गाउँ गाउँसम्म वित्तीय सेवाको पहुँच पुर्याई ग्रामीण गरिबीको निवारणमा सहयोग गर्ने, घरेलु तथा साना उद्योगहरू प्रवर्धन गर्न कर्जा विस्तार गर्ने। यो के हो त कृषि विकास बैंकका मुख्य उद्देश्यहरू हुन्। यसका मिसनहरू पनि छन्। मिसनमा उत्कृष्ट ग्राहक सेवा सुनिश्चित गर्ने, सम्पूर्ण वित्तीय सेवा सहित व्यवसायको दिगो वृद्धि गर्ने, राष्ट्रको आर्थिक तथा सामाजिक समृद्धिका लागि योगदान पुर्याउने, बैंकको सबै तहमा नैतिक अभ्यास, सुशासन र पारदर्शिता कायम गर्ने, साझा समृद्धिका लागि संस्थाको मुनाफा सुनिश्चित गर्ने यी भए। अनि यसले प्रदान गर्ने सेवा कृषि कर्जा, साधारण बैंकिङ, डिजिटल बैंकिङ यी के छन् त अहिले यसले प्रदान गरिरहेका सेवा छन्। कृषि कर्जामा किसान र व्यवसायीलाई पशुपालन, मत्स्यपालन, जडीबुटी खेती, व्यवसायिक कृषि उत्पादनलाई सरल कृषि कर्जा प्रदान गर्ने। जेनरल ब्याङ्किङमा बचत खाता, मुद्दती खाता, रेमिटान्स सेवा र लकर सुविधा प्रदान गर्ने। डिजिटल ब्याङ्किङमा mobile app, Visa card, internet banking, QR code जस्ता डिजिटल भुक्तानीका साधनहरू उपलब्ध गराउने। यसको स्ट्रक्चर के छ त? सेयरको स्ट्रक्चर 51% सरकारको र 49% सेयर सर्वसाधारणको स्वामित्वमा रहेको छ। यसले प्रदान गर्ने अन्य ग्राहक र सेवाहरू हेरौँ। साधारण तथा व्यावसायिक ग्राहकहरू हुन्छन् हैन, विशेष बचत खाता, डिजिटल सेवा, यी हामीले समग्रमा अगाडि पढिसक्यौँ। कर्जाको प्रकार र प्राथमिकता हेरौँ। कृषि तथा पशुपक्षी कर्जा हैन, व्यावसायिक कृषि, पशुपक्षी, माछा पालन, जडीबुटी उत्पादन, कृषि उपजको बजारीकरणका लागि 20 लाखसम्मको सरल कृषि कर्जा र 20 लाखभन्दा माथिको एग्रो प्रोडक्सन लोन प्रदान गरिन्छ। प्राथमिकता भनेको ग्रामीण अर्थतन्त्रको विकास, खाद्य सुरक्षा र व्यावसायिक कृषि उत्पादन वृद्धि गर्ने यसको प्राथमिकता हो। अन्य कर्जामा घर निर्माण, व्यक्तिगत उपभोग आदिमा पनि कर्जा प्रदान गर्छ।
अनि यसको अधिकृत पुँजी अथोराइज्ड क्यापिटल 25 अर्ब छ। अनि सेयर पुँजी इक्विटी सेयर क्यापिटल चाहिँ 16 अर्ब छ। अनि अधिकृत अग्राधिकार सेयर 9 अर्ब छ। सबै वाणिज्य बैङ्कहरूले वाणिज्य सम्बन्धी कार्य गरि नै आएका छन्, तैपनि कृषि विकास बैंक खोलिएको छ, किन हो यो, किन चाहियो भन्ने प्रश्न पनि मनमा उठ्न सक्छ। कृषि नामबाट नै थाहा हुन्छ, कृषि क्षेत्रमा प्राथमिकतामा राखेर कृषि क्षेत्रलाई कर्जा हैन प्रदान गर्ने, प्राविधिक तथा वित्तीय सहयोग गर्ने भनेर बुझ्न सकिन्छ। यसको आवश्यकता महसुस गर्नुका कारणहरू कृषि क्षेत्रलाई प्राथमिकता दिने। वाणिज्य बैंक सबैले नाफामुखी क्षेत्रमा लगानी गर्छन्, तर कृषि क्षेत्रमा जोखिम बढी र प्रतिफल ढिलो हुने भएकाले पर्याप्त कर्जा प्रवाह हुँदैन, त्यसैले यो बैंक चाहियो। अर्को छ किसानलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन, बिउ, मल, सिँचाइ, कृषि उपकरण, पशुपालनका लागि सहज ऋण दिन, अनि ग्रामीण क्षेत्रमा बैंकिङ सेवा विस्तार गर्न, निजी बैंक नपुगेका दुर्गम क्षेत्रमा पनि सेवा पुर्याउन, कृषि उत्पादन र खाद्य सुरक्षामा योगदान दिन, कृषि उत्पादन बढाई देशको आर्थिक विकासमा सहयोग गर्न पनि स्थापना गरिएको हो। सरकारको कृषि नीति कार्यान्वयन गर्न, सरकारले ल्याएका कृषि कार्यक्रम र अनुदानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न। अनि कृषि विकास बैंक नहुँदा पनि हुन्छ भनेर कसैले सोध्यो भने सैद्धान्तिक रूपमा अन्य बैङ्कहरूले पनि कृषि कर्जा दिन सक्छन् हैन, तर व्यवहारमा कृषि क्षेत्रलाई आवश्यक मात्रामा प्राथमिकता नदिन पनि सक्छन्। दुर्गम ग्रामीण क्षेत्रमा सेवा कम पुग्न सक्छ हैन, अनि साना किसानले ऋण पाउन कठिन हुन सक्छ। त्यसैले कृषि विकास बैंकको अस्तित्व अझै पनि महत्त्वपूर्ण छ, किनकि नेपालमा धेरै जनसङ्ख्याहरू कृषि क्षेत्रमा नै निर्भर भएका छौँ हामी हैन, निर्भर छौँ। यसको महत्त्व आगामी दिनमा अझै बढ्दै जान्छ, घट्दैन, किनकि जिडिपीमा कृषि क्षेत्रमा राम्रो गरियो भने अहिले 24% लगभग 24.1 24 कि 25.16% योगदान दिएछ, पछाडि अझ बढी बढाउन सकिन्छ। किसानलाई कर्जा प्रदान गर्ने, उनीहरूको लगानीको सुरक्षा गर्ने यी नीतिहरू सरकारले लियो भने। वाणिज्य बैङ्कहरू नाफामुखी हुँदा कृषि विकास बैंक कृषि तथा ग्रामीण क्षेत्रको विशेष वित्तीय आवश्यकता पुरा गरी कृषि उत्पादन, किसानको आय, राष्ट्रिय खाद्य सुरक्षामा योगदान गर्न स्थापना गरिएको हो भनेर लेख्न सकिन्छ। अन्य कुराहरू कुनै कन्फ्युजन भएमा सोध्नुहोला, म थप जानकारीहरू पनि यो सम्बन्धी अहिलेको वर्तमान डिटेलहरू पनि ल्याउने छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thanks for watching, bye bye, take care.